स्याउ खान्छु भन्दा I eat an apple भन्छौँ हामी। Okay, I eat an apple.
Apple.
So what is subject here? I subject. Okay, eat verb, an apple object. अर्थात् जसमाथि काम हुन्छ त्यसलाई हामी सब्जेक्ट भन्ने गर्छौँ है। जस्तो फर इक्जाम्पल म भन्ने शब्द सब्जेक्ट I भनिन्छ इङ्ग्लिसमा यसलाई। खान्छु भन्ने शब्द भर्ब, यो अन्त्यमा हुन्छ, हामी जसलाई इएटी इट भन्ने गर्छौँ। I eat. एउटा स्याउ भनेको खाने काम के माथि भएको छ, जसमाथि काम हुन्छ त्यसलाई हामी अब्जेक्ट भन्छौँ। एउटा स्याउ अब्जेक्ट भयो। सो एन एप्पल अब्जेक्ट, यो अन्त्यमा जान्छ इङ्ग्लिसमा। यसरी यसलाई भन्छ एसभिओ। अस्ति हामीले सामान्य चर्चा पनि गरेका थियौँ। Okay, so I eat an apple, म एउटा स्याउ खान्छु भन्दा यो एसभिओमा छ है त। अब सामान्यतया subject verb object, subject verb object, जसरी हामीले म एउटा स्याउ खान्छुलाई म subject, okay, eat verb object भन्यो, एप्पललाई अब्जेक्ट भन्यो। ओके, here जस्तो अब सेन्टेन्स कति प्रकारको हुन्छ होला? जस्तो हामीले I eat an apple भन्छौँ नि, this is affirmative sentence होइन। यसलाई हामी के भन्छौँ? AFFIRMATIV, affirmative भन्छौँ यस्तो वाक्यलाई। I eat an apple, AFFIRMATIV, affirmative. कुनै काम हुन्छ भन्ने जनाउने वाक्यलाई हामी अफर्मेटिभ भन्ने गर्छौँ। Okay, I eat an apple, म स्याउ खान्छु भन्दा यो अफर्मेटिभ हुन्छ। वाक्य यो मात्रै छैन, वाक्य नेगेटिभ पनि हुने गर्छ। NEGATIV negative. म स्याउ खान्छुको I eat an एप्पललाई अब हामीले नेगेटिभ बनाउन सक्छौँ। How can we make?
I don't eat
I don't eat भन्नुपर्छ है, I eat not भन्न सकिँदैन। I don't eat an apple भन्नुपर्छ। यस्तो वाक्यलाई नेगेटिभ भनिन्छ। कुनै काम हुन्छ भन्दा I eat, म खान्छु, I don't eat, म खान्न भन्नुपर्छ। यस्तो भर्ब वान एक्लै प्रयोग गरिएको छ भने don't plus verb one गरिन्छ। ओके, नेक्स्ट INTERROGATIVE interrogative भन्ने पनि हुन्छ फेरि वाक्य है। इन्ट्रोगेटिभ भन्दा यो डुलाई अगाडि लिनु पर्यो, आईलाई पछाडि लिनु पर्यो। Okay, do I
Eat an apple.
Apple, के म एउटा स्याउ खान्छु अथवा म स्याउ खान्छु र भन्नुपर्दा do I eat an apple भनिन्छ। र अर्को वाक्य हुन्छ फेरि NEG negative, INT interrogative भन्ने पनि हुन्छ वाक्य है। यो एनइजी नेगेटिभबाट एनइजी र आइएनटीलाई फेरि मिक्स गरेर नेगेटिभ इन्ट्रोगेटिभ वाक्य बनाइन्छ है। जस्तो म स्याउ खान्छु, म स्याउ खान्न, के म स्याउ खान्छु अथवा म स्याउ खान्छु र म स्याउ खान्न र भन्नु पर्यो भने यस्तो अवस्थामा हामीले don't I
Don't eat an apple.
Eat an apple गरिन्छ वाक्य। यसरी यो फोर्थ टाइप है, नम्बर फोरमा यस्तो खालको वाक्य हुने गर्छ भने अर्को डब्लुएच क्वेसन भन्ने हुन्छ वाक्य है त। डब्लुएच क्वेसन, यो डब्लुएच क्वेसनमा के हुन्छ होला? ल, म के खान्छु भन्दा के भन्ने? यो interrogative.
What do I eat?
Why?
What?
Why?
What do I eat?
What?
I eat?
What I eat?
What do I eat है, what do I eat भन्नुपर्छ।
Eat.
यसरी यो वाक्यहरू पाँच प्रकारको हुन्छ। किनकि यो it main verb भएकोले एसभिओ सब्जेक्ट भर्ब अब्जेक्टमा यदि भर्ब वान एक्लै छ भने हामीले इएटी इटको नेगेटिभ don't it गर्नुपर्छ है। त्यसरी do I eat interrogative, don't I eat negative interrogative, what do I eat, यसरी वाक्यलाई हामीले सामान्यतया पाँच प्रकारमा पनि लिन सक्छौँ। तर अहिले हामी क्रमशः यो वाक्य अफर्मेटिभ हो भनेर बुझ्नु पर्यो हामीले। म एउटा स्याउ खान्छु।
Excuse me sir. Sir.
हजुर।
यो आई छ नि, यो बिचमा क्यापिटल हुन्छ कि स्मल हो?
बिचमा आउँदा पनि क्यापिटल हुन्छ यो।
बिचमा आउँदा नि क्यापिटल नै हुन्छ।
क्यापिटल हो। हो नि, I eat an apple छ नि, जस्तो do I हामी भन्छौँ नि, do I eat एन एप्पल भन्दा यस्तो अवस्थामा आई यहाँ पनि क्यापिटल हुन्छ, बिचमा आउँदा पनि क्यापिटल हुन्छ।
जुनै ठाउँमा पनि बिचमा आई आयो भने क्यापिटलै हो सर?
क्याप जहाँ आए पनि क्यापिटल है।
ओके
Do I eat an apple, खासमा फर्स्ट लेटर क्यापिटल हुन्छ, जस्तो do D capital भयो, तर आई बिचमा आउँदा पनि क्यापिटल है त।
Okay.
ल नेक्स्ट, त्यहाँ एउटा बिरालो छ भन्दा ल मेलिना म्याम हजुरले नै भन्न सक्नुहुन्छ, त्यहाँ एउटा बिरालो छलाई कसरी भन्ने?
ओके।
ल रिड मात्रै गर्नु पर्यो भने ल के भनिँदो रहेछ?
एउटा त्यहाँ There is a cat.
There is a cat. अब यो वाक्य कुन फर्ममा छ? अफर्मेटिभ फर्ममा छ है। There is a cat भन्ने यो वाक्य कुन फर्ममा छ? अफर्मेटिभमा छ नि यो, there is a cat. अब यसलाई नेगेटिभ बनाउँदा के हुन्छ होला?
It's not,
There isn't गर्दा हुन्छ।
isn't a dog.
हो, is am आरमा त नट थप्न सकियो। त्यहाँ बिरालो छैन भन्दा there isn't a cat. त्यहाँ बिरालो छ र भन्नु पर्यो भने फेरि इजलाई अगाडि लिनु पर्यो है। Is there a CAT भन्नु पर्यो है। त्यहाँ बिरालो छ र, छैन र भन्दा के भन्ने?
Isn't
Isn't there a cat भन्न पर्यो।
Isn't there a cat?
Isn't there a cat, त्यहाँ बिरालो छैन र। त्यसरी what is there, त्यहाँ के छ भन्दा what is there.
There.
यसरी वाक्यहरू विभिन्न प्रकारको हुन्छ। यस्तो वाक्यलाई हामीले in short affirmative, there is a cat, there isn't a cat, यस्तो वाक्यलाई इन सर्ट हामीले के भन्ने गर्छौँ? Negative.
Negative.
Is there a cat, त्यहाँ बिरालो छ र भन्दा इन्ट्रोगेटिभ।
Interrogative.
There a CAT भन्दा यस्तो वाक्यलाई के भन्ने गरिन्छ? Negative, Negative interrogative.
Negative interrogative.
र what is there भन्दा यो डब्लुएच क्वेसन हुन्छ है, WH QUESTION question भन्ने गरिन्छ, what is there है त।
There.
वाक्यहरू विभिन्न प्रकारको हुने गर्दछ। जस्तो there is a cat, त्यहाँ एउटा बिरालो छ, यो पो एसबिओमा भयो त।
Cat. There.
Affirmative वाक्य हामीले एसबिओमा हुन्छ यो। जस्तो त्यहाँ बिरालो छैन भन्नु पर्यो भने त वाक्य अब नेगेटिभ हुने गर्छ होइन र, एनइजी भन्ने गर्छौँ हामी जसलाई। There isn't a CAT, त्यहाँ बिरालो छैन भन्दा यो इज के हुँदो रहेछ? इजन्टमा जाँदो रहेछ। त्यहाँ बिरालो छ र भन्नु पर्यो, is there a cat, त्यहाँ बिरालो छ र भन्दा is there a CAT भयो। यसरी फर्स्ट लेटर सधैँ क्यापिटल लेख्नु पर्यो हामीले है। त्यहाँ बिरालो छैन र भन्ने बित्तिकै वाक्य के हुन्छ? नेगेटिभ इन्ट्रोगेटिभ हुन्छ। नेगेटिभ इन्ट्रोगेटिभ वाक्यको प्रकार हेर्नुहोस् है। हामीले बनाउन सिक्ने भनेको यसरी पाँच प्रकारको वाक्य। डब्लुएच क्वेसनमा लिँदा what is there, त्यहाँ के छ, सो यो डब्लुएच क्वेसन भयो। ल ओके, यसरी हामीले बनाउने वाक्यहरू यस्तो प्रकार हुन्छ। उहाँ एउटा असल मानिस हुनुहुन्छ भन्नु पर्यो भने हामीले
He is a good man.
Is a good man, यसको नेगेटिभ के होला?
He isn't a good man.
Interrogative,
Is he a good man?
उहाँ असल मानिस हो र, यसरी बनाउन सक्छौँ।
He isn't a man.
धारा बन्द गर।
Isn't he a good man?
हामी अहिले खासमा कुन वर्डहरू एप्पलबाट सामान्य ए फर या, अहिले हामीले बुझ्ने भनेको ए फर या हुन्छ भन्ने बुझ्नु पर्यो अहिले है त। अहिले हामी सेन्टेन्स बनाउने सकिन्छ, सेन्टेन्स बनाउने हो, सामान्य सेन्टेन्स बनाउन सक्छौँ हामीले। यदि त्यसो छैन भने पनि हामीले सामान्य अर्थमा सिम्पली हामीले ए फर या हुन्छ भन्ने बुझ्नु पर्यो हामी। ए फर या, जस्तो एपिपिएलई एप्पल, ए फर या हुने भएकोले सिएटी क्याट, ए फर या हुने भएकोले एमएन म्यान, ए फर या हुने भएकोले टिएपी ट्याप है, टी फर ट, ए फर या, पी फर प भएको हो भनेर यसलाई हामीले यति बुझ्नु पर्यो अहिले है।
Yeah.
यी वर्डहरूलाई हामीले रिड गर्न सक्नु पर्यो। Apple, CAT cat, MAN man, TAP cap हुन्छ भनेर हामीले बुझ्नु पर्यो यहाँ। र अब योबाट हामीले सिम्पल सेन्टेन्सेस जस्तो he is a good man भयो है त। नेक्स्ट, धारा बन्द गर भन्नु पर्यो भने ल प्रकाश हजुरले भन्न सक्नुहुन्छ धारा बन्द के भन्ने? Please you can read it. Turn, TURN,
Turn off the tap.
Turn off the tap.
ल अर्को B for, please you can read BLL.
B for ball, bring, bench, buy.
Ball, BRING bring, bench, Buy.
Bring.
B for ball. जस्तो बल कहाँ छ भन्नु पर्यो भने
Where is the ball?
Where is the ball? कृपया पानी ल्याउनुहोस् भन्नु पर्यो भने
Please bring water.
Please bring water. Bench कहाँ छ भन्दा
Where is the desk? Bench.
Where is the BNCH bench भन्नु पर्यो। WHERE, where is the bench. यसरी बी फर बल। तिमीले हिजो के किन्यौ?
What did you buy yesterday?
What did you buy? यसरी B for ball. Okay, buy. What did you buy भन्ने बित्तिकै तिमीले के किन्यौ, यस्टरडे भनेको हिजो। ओके, ल नेक्स्ट अर्को सी फर के के हुँदो रहेछ? Please can you read?
Call. Call.
For क
Call.
Call.
Call, man, cold, catch.
hold, Catch.
Catch.
Call means
Can.
Call means
बोलाउनु।
बोलाउनु। कल बोलाउनु, क्यान सक्नु, could सक्यो, क्याच समात्नु।
सक्नु।
ल हजुरले अरूले म्युट गर्नुहोस् है, पालो पालो गरौँ। ल एकजना मात्रै बोल्नु होला। तिमीले उनलाई किन बोलायौ भन्दा how can we say it? तिमीले उनलाई किन बोलायौ?
Why did you call her?
Why did you call her? Why did you call her भन्ने है त। अहिले अब यो सेन्टेन्स बनाउन नजाने पनि हामीले CALL call भनेको बोलाउनु भन्दाखेरि कलको युज हुँदो रहेछ सेन्टेन्समा। तिमीले उनलाई किन बोलायौ भन्दा। नेक्स्ट, म यो काम गर्न सक्छु। ल राज गुरुङ हजुरले भन्नु होला प्लिज। म यो काम गर्न सक्छु।
I can do this work.
I can do this work.
Work.
कुन फर्ममा? अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ, कुन कुन फर्ममा छ यो?
I affirmative.
Affirmative form भयो होइन र? कति प्रकारको हुन सक्छ प्लिज?
हजुर।
ल वाक्य कति प्रकारको हुन सक्छ हजुरले भन्नुहोस् ल।
वाक्य
AFFIRMATIV।
पाँच प्रकारको। अफर्मेटिभ, नेगेटिभ।
स्पेलिङ सहित, स्पेलिङ सहित भन्नुहोस्।
नेगेटिभ।
स्पेलिङ भन्नुहोस् त।
स्पेलिङ त के कन्फ्युजै हुन्छ। एनआई
एन
I
NGI
negative.
Negative हो। ल इन्ट्रोगेटिभ अरूले नभन्नु होला प्लिज, अरूले साइलेन्ट बस्नु होला है, पालो आउँछ।
हजुर।
ल हजुरले इन्ट्रोगेटिभ
अफर्मेटिभ, नेगेटिभ,
इन्ट्रोगेटिभको भन्नुहोस् त ल।
इन्टरगेटिभ।
स्पेलिङ।
I N G
टिप्नुहोस् है, कापीमा टिप्नुहोस्, यो सम्झिनै पर्छ।
INTR।
मिलेन मिलेन। हेर्नुहोस् वाक्यका प्रकार, हामी वाक्य सिक्दैछौँ। TERR कापीमा पनि कापीमा लेख्नु।
इन्टरगेटिभ।
वाक्यका प्रकारहरू, सेन्टेन्सेस कति प्रकारको हुँदो रहेछ है। सेन्टेन्सेस भन्नुहोस् माथि, वाक्यहरू SENTENC sentences. ल आज हजुरको काम यो। सेन्टेन्स कति प्रकारको हुँदो रहेछ? पाँच प्रकारको।
पाँच प्रकारको।
AFFIRMATIVE affirmative. Spelling सही?
नेगेटिभ। NEGATIVE negative.
Affirmative भनेको सकारात्मक, नेगेटिभ मिन्स
नकारात्मक।
अर्को INTRRO इन्ट्रोगेटिभ प्रश्नार्थक भन्छ है त।
इन्ट्रोगेटिभ।
नेक्स्ट अर्को के होला?
नेगेटिभ इन्टरगेटिभ।
अब नेगेटिभको स्पेलिङ त त्यही छ।
यहाँनिर त्यही छ।
अरू INTERRO।
GATIVE।
यसलाई के भन्छ? नकारात्मक प्रश्न भने पनि हुन्छ। र अन्त्यमा के होला?
WH question.
Question हो। यो चाहिँ हामीले सम्झिन पर्यो है। वाक्य पाँच प्रकारको हुन्छ। कुनै पनि
स्पेलिङै आउँदैन कि के हो के हो।
हो, यो चाहिँ स्पेलिङ सहित हामीले सम्झिनु पर्यो। कपीमा एक ठाउँमा लेख्नुहोस्, सम्झिनुहोस्।
हजुर सर।
SENTENCES sentences भनेको वाक्यहरू। वाक्यहरू affirmative हुन्छ।
Sir, Interrogative means?
हो, अफर्मेटिभ भनेको सकारात्मक, नेगेटिभ नकारात्मक, इन्ट्रोगेटिभ भनेको प्रश्नार्थक।
प्रश्न।
हो, इन्ट्रोगेटिभ भनेको प्रश्नार्थक। र इन्ट्रोगेटिभको अर्को नाम के छ?
Interrogative negative.
Yes no question पनि भनिन्छ यसलाई। यस नो क्वेसन, यस अथवा नो आन्सर आउने भएकोले यसलाई S no, QUES TION, yes no question पनि भनिन्छ यस्तो वाक्यलाई। नेगेटिभ इन्ट्रोगेटिभ।
स्पेलिङै बिग्रिन्छ हौ सर मेरो त।
एकदम सर, होइन त्यति गाह्रो छैन, यति पाँचवटा मात्रै त हो नि, फाइभवटा। एकछिन यसो affirmative AFFIRMATIV affirmative, NEGATIV negative, INTERROGATIV interrogative, NEG। अब बाँकी यो नेगेटिभ इन्ट्रोगेटिभ यो थाहा भएपछि यो 4 नम्बर त्यसै आइहाल्यो। डब्लुएच क्वेसनमा गाह्रो छैन, डब्लुएच लेख्ने हो, ड्यास दिने, क्युयुइएसटिआइओएन क्वेसन गरिदिने। यसरी प्रश्न सेन्टेन्सिज वाक्यहरू पाँच प्रकारको छ है त। यो चाहिँ हामीले एकदम सम्झिनु पर्ने हुन्छ, किनभने हामीले हरेक वाक्यहरू जहाँ जहाँ आउँछ यो कुन वाक्य हो भनेर चिन्न पर्यो अब है। यहाँदेखि क्वेसन सेन्टेन्स सुरु हुन्छ। इन्ट्रोगेटिभ भने पनि क्वेसन हो, नेगेटिभ इन्ट्रोगेटिभ भनेको पनि क्वेसन हो, 3 4 5 भनेकै क्वेसन हो, डब्लुएच क्वेसन भयो फाइभमा। ल लेख्नुभयो नि हजुरहरूले। ल ल राज सर, हजुरले अब एउटा सेन्टेन्स यसलाई बनाउनुहोस्।
Excuse me, sir.
ल हजुरले यसलाई नेगेटिभ बनाउनुहोस्, यो त अफर्मेटिभ भयो। प्लिज केही छ भने एकछिन सोध्नु होला। ल बनाउनुहोस् यसलाई।
I cannot do this work.
Negative NEG भन्ने बित्तिकै एनइजिएटिआइभी है। आई के भन्ने, म सक्दिनँ भन्दा के भन्ने, म यो काम गर्न सक्छु भनेको त यो अफर्मेटिभ भयो।
I can't do this work.
I can't do this work.
Do this work.
Do this work. हेर्नुहोस्, हेल्पिङ भर्ब छ नि यहाँ, उयो डु चाहिँ मेन भर्ब हुन्छ, दुईटा भर्ब छ भने पछाडिको मेन भर्ब हुन्छ, अगाडिको हेल्पिङ भर्ब हुन्छ हो। हेल्पिङ भर्ब छ भने त गाह्रो हुँदैन हामीलाई नेगेटिभ बनाउँदा। त्यही हेल्पिङ भर्बको पछाडि can not भने पनि हुन्छ, I can not भन्दा पनि हुन्छ है, I can't भन्दा पनि हुन्छ, त्यो एपोस्ट्रोफी दिन पनि सकिन्छ। यदि सेन्टेन्समा हेल्पिङ भर्ब छ भने त्यस्तो अवस्थामा नेगेटिभ बनाउँदा गाह्रो हुँदैन। क्यान छ भने क्यान्ट गरिदिने है, इज छ भने इजन्ट, एम छ भने एम not गर्ने, एमन्ट हुँदैन। ल इन्ट्रोगेटिभ के हुन्छ यसको? ल बनाउनुहोस् ल, इन्ट्रोगेटिभ सजिलो छ अब हेल्पिङ भर्ब भएपछि त।
Interrogative.
Can I do this work?
Work.
I do this Work, म यो काम गर्न सक्छु र भनेको है।
Do this work.
Can I do this work, म यो काम गर्न सक्छु र। होइन त, यो अफर्मेटिभबाटै इन्ट्रोगेटिभ बन्दो रहेछ। यदि हेल्पिङ भर्ब छ भने त बहुत सजिलो है। I can do this work, म यो काम गर्न सक्छु। I can't do this work, म यो काम गर्न सक्दिनँ। Can I do this work, म यो काम गर्न सक्छु र। अब सक्दिनँ र भन्दा NEGINT, negative interrogative.
Can I के cannot
can't.
Cannot Can't.
can't.
Can't I do this work?
Can't I
Do this work.
Work गर्ने हो। नेगेटिभबाटै नेगेटिभ इन्ट्रोगेटिभ बन्छ, एकदम सजिलो छ। हेल्पिङ भर्ब छ भने त सजिलो छ। क्यान र डु दुईवटा भर्ब भयो यहाँ है। आई भनेको सब्जेक्ट भयो, क्यान र डु भनेको डबल भर्ब भयो, this work भनेको अब्जेक्ट भयो है। I can do this work. अब दुईवटा भर्ब छ भने यदि सेन्टेन्समा अगाडिको भर्ब हेल्पिङ भर्ब हुन्छ, यस्तो अवस्थामा यो एक्जुलरी भर्ब पनि भयो, हेल्पिङ भर्ब पनि भयो, किनभने एक्लै छ नि त क्यान यहाँ। यदि हेल्पिङ भर्ब एक्लै छ भने त्यो आफैमा एक्जुलरी भर्ब पनि हुन्छ फेरि है।
हजुर।
आफैमा एक्जुलरी भर्ब एक्लै छ नि त यहाँ क्यान, त्यसैले यो आफैमा एक्जुलरी भर्ब पनि भयो यो। त्यसैले यहाँ एन एपोस्ट्रोफी टी थप्न सकियो। दुईभन्दा बढी हेल्पिङ भर्ब पनि हुन्छ कहिलेकाहीँ, त्यो भयो भने पहिलो हेल्पिङ भर्ब एक्जुलरी भर्ब हुन्छ। एउटा मात्रै हेल्पिङ भर्ब छ भने त्यही हेल्पिङ भर्ब नै एक्जुलरी भर्ब हुन्छ। Is am are was were त एक्लै भयो भने पनि मेन भर्ब हुँदा पनि होइन एक्जुलरी भर्ब हुन्छ।
यो गोबर भसेको दिमागले कामै गर्नु सक्दैन।
अर्को ल डब्लुएच क्वेसनमा लिँदा के हुन्छ होला? WH question.
You can do this work.
होइन, WH question. What can I do भन्ने हो। What can I What can
What can I do? I do?
Do, म के गर्न सक्छु। यसरी यहाँ सिएएन क्यानको प्रयोग यहाँ भिन्न भिन्न तरिकाले प्रयोग भइरहेको छ। हामीले सिएएन क्यान, खासमा सिएएन can, C for क हुन्छ भनेर CAN can, COLD cold, CATCH क्याचमा छौँ। तथापि हामीले यो क्यानबाट I can do this work भन्ने वाक्य एउटा वाक्य थियो हामीसँग, यसलाई हामीले पाँच प्रकारमा लिन सक्छौँ भनेर यसलाई प्र्याक्टिस गऱ्यौँ। ल, हिउँदमा चिसो हुन्छ।
Excuse me, sir.
Sir, ल सोध्नुहोस् त हजुर।
सर, यो पिडिएफमा आउँछ कि आउँदैन सर?
आउँछ सर, आउँछ, ग्रुपमा आउँछ हजुर। ग्रुप जोइन हुनुहुन्छ?
Yes sir.
आउँछ, त्यो आइरहेछ, मैले हिजो अस्ति पनि पठाएको छु। ल ओके, ल यसलाई पिडिएफमा पढेर हजुरहरूले आउनु होला। आउनुभयो भने एकदमै यहाँ प्र्याक्टिस गर्न सजिलो हुन्छ है। ल, हिउँदमा चिसो हुन्छलाई के भनिँदो रहेछ ल राज sir?
It is cold in the winter.
It is cold in the winter. म एउटा अब सी फर क हुँदो रहेछ है त। सी फर क, कोल्ड भनेको चिसो हुँदो रहेछ। अहिले यति बुझौँ हामी। म एउटा बल समात्छु।
I catch a ball.
म एउटा बल समात्छु भन्दा सब्जेक्ट के भयो? I. Verb के भयो? भर्ब क्याच भयो। अ बल के भयो?
Object. Object.
जसले काम गर्छ त्यो सब्जेक्ट एस भनिन्छ त्यसलाई है। क्रियाकलाप जनाउने शब्द क्याच समात्नु, अन्त्यमा नु आउने शब्द भर्ब हुन्छ। यहाँ रेडमा देखाइएको छ भर्बलाई।
हजुर।
बल जसमाथि काम हुन्छ त्यो अब्जेक्ट हुन्छ। समात्ने काम बलमाथि भएको छ, सो यसलाई अब्जेक्ट भनिन्छ। यस इङ्ग्लिस वाक्यमा सुरुमा सब्जेक्ट हुन्छ, अनि भर्ब हुन्छ, अनि अब्जेक्ट हुन्छ। नेपाली वाक्यमा सुरुमा सब्जेक्ट हुन्छ। म भनेको सब्जेक्ट, जसमाथि काम हुन्छ एउटा बल, यो अब्जेक्ट भयो। समात्छु भनेको यो भर्ब हुन्छ। नेपाली यस सब्जेक्ट अब्जेक्ट भर्बमा हुन्छ भने इङ्ग्लिसलाई चाहिँ सब्जेक्ट भर्ब अब्जेक्टमा लैजानुपर्छ। ओके।
Okay sir.
ल राज सर, अब यसको नेगेटिभ के हुन्छ होला? यहाँ त हेल्पिङ भर्ब छैन।
हजुर।
इज एम आर वाइ एक्लै आयो भने इजन्ट, एम not, aren't गर्ने हो। अब क्याचलाई त क्याचन्ट गर्न मिलेन है। अब क्रियाको फेरि चार पाँचवटा रूप हुन्छ भन्ने पनि सम्झिनु पर्यो। यहाँनिर आइहाल्यो अब कुरा। हेर्नुहोस् है, सिएटिसिएच क्याच भनेको पहिलो रूप भयो। ल, यसको दोस्रो रूप के हुन्छ होला?
यसको नेगेटिभ?
होइन, नेगेटिभ होइन, यसको पनि पाँचवटा रूपहरू हुन्छ क्रियाको, मेन भर्बको।
ए, क्याच I a ball?
होइन, सिएटिएच क्याच भनेको सुन्नुहोस् है एकछिन।
क्याच। क्याच।
क्याच होला।
इडी।
कफ हुन्छ, कफ।
के हुन्छ? कट हुन्छ, क्याच होइन, कट।
कट।
ओ, भर्ब वान भर्ब टूमा।
भर्ब वान।
इरेगुलर हो यो।
हो, यो इरेगुलर भयो। क्रियाको पनि यस्तो रूपहरू हुन्छ, भर्ब वान, भर्ब टू, भर्ब थ्री भन्ने हुन्छ।
फोर, फाइभ।
है, यो फाइभसम्म जान्छ यो। यस्तो हुन्छ क्रिया।
अस्ति पढाएको थियो होला है सर, म त अस्ति त एब्सेन्ट भइगयो।
होइन।
होइन, यो पढाउनु भएको छैन।
भएको छैन यो।
हो।
यो अहिले हामीले बुझ्ने कुरा हो। जस्तो अहिले यहाँ विषय प्रसङ्गवश आइसक्यो, त्यस कारणले यस झट्ट हजुरहरूलाई अब यो पनि बिस्तारै बुझ्ने कुरा। जस्तो भर्ब वान भनेको यो यहाँ क्याच भर्ब वान पहिलो रूप भन्छ यसलाई।
क्याच।
भी टू भनेको भर्बको दोस्रो रूप, भी टू सिएयुजिएसटी कट भयो है। त्यसरी अर्को अब भर्ब थ्रीमा जाँदा पनि यो कट नै हुन्छ, सिएयुजिएसटी कट नै हुन्छ। अब भर्ब फोर भन्ने हुन्छ, यसको चौथो रूप आइएनजी लाग्छ, क्याचिङ हुन्छ।
क्याचिङ।
र भर्ब फाइभमा जाँदा सिए सिएच एस हुन्छ।
यस। क्याच।
ओ, यो त मलाई थाहै थिएन सर यार।
हो, यो पाँचवटा क्रियाको रूपहरू हुन्छ यो। हामी पछि यो भर्ब पढ्छौँ, त्यो बेला यो आउँछ। अहिले त खासै अब हामी यहाँ पुगेको छैनौँ।
हजुर सर।
यो समात्नु, समात्यो भन्दा कट है, समातेको भन्दा पनि कट हुन्छ, समातिरहेको भन्दा क्याचिङ हुन्छ, समात्छ, समात्छे भन्दाखेरि क्याचिज हुन्छ।
समात्दै। समात्छ।
हो, यस्तो हुन्छ। क्रियाको पाँचवटा रूपहरू हुन्छ है त।
हजुर।
र अहिले हामीले यहाँ प्रयोग गरेको यो क्याच भनेको म एउटा बल समात्छु भन्दा हामीले Catch a बल भन्यौँ नि, यो भर्बको पहिलो रूप हो यो क्याच भनेको।
V1।
ओ।
गर्छु भन्दाखेरि हामीले भर्बको पहिलो रूप प्रयोग गर्छौँ। जस्तो I catch a ball, म बल समात्छु। I go to school, म स्कुल जान्छु भन्छ। म जान्छु भन्दाखेरि यहाँ गो भन्छौँ नि, यो पहिलो रूप हुन्छ। I go to school, म गएँ, I went भन्ने। म गएको छु, I have gone भन्ने। म गइरहेको छु, I am going भन्ने।
Gone.
होइन, भन्दा he goes भन्ने।
Going.
यसरी गोको पनि पाँचवटा क्रिया हुन्छ।
He goes, she goes, she goes.
यो भर्ब टूलाई चाहिँ कसरी प्रोनाउन गर्ने रहेछ, सिओयुजिएसटीलाई?
कट भन्ने सर, कट।
कट।
कट या This is also caught, catching भन्ने, CATCH चाहिँ क्याचिङ, क्याचिज भन्ने है त।
ओ, यो
ल एनिवे अहिले हामीले के बुझौँ भने यहाँनिर यो CATCH catch भनेको भर्बको पहिलो रूप रहेछ हो।
हजुर।
क्याच भनेको भर्बको पहिलो रूप रहेछ, यसको पाँचवटा रूप हुँदो रहेछ भनेर जानिराखौँ, अहिले बिस्तारै बुझिराखौँ हामीले भनौँ न। अब यदि भर्बको पहिलो रूप यदि सेन्टेन्समा एक्लै आयो भने यसले नेगेटिभ बनाउँदाखेरि यो त अब अफर्मेटिभ भयो, यसको पछाडि क्याच not गर्न पाइँदैन अथवा क्याच I a बल यस्तो गर्न पनि पाइँदैन।
I don't catch.
हो, भर्बको पहिलो रूप यदि सेन्टेन्समा आयो भने यसलाई नेगेटिभ बनाउँदा क्याचन्ट यस्तो गर्न मिल्दैन, I don't catch गर्नुपर्छ। अब
Oh, I don't catch a ball.
Yeah, I don't catch a ball भन्नुपर्छ, किनकि यो क्याच भनेको भर्बको पहिलो रूप हो, त्यस कारणले यसको नेगेटिभ भर्बको फर्स्ट फर्मको नेगेटिभ भनेको don't plus verb one हुन्छ, क्याचन्ट हुँदैन है। अब इन्ट्रोगेटिभ बनाउँदा पनि क्याच I a बल यस्तो गर्न मिल्दैन। यहाँ do I catch
Don't I catch a ball?
Do I catch Catch a ball भन्ने, do I catch a ball भन्ने।
Do I catch a ball?
Do I catch a ball? के म बल समात्न सक्छु भनेको हो
के म
हो, के म बल समात्छु भनेको हो है।
यो?
I can catch a ball भनेको त म बल समात्न सक्छु, यहाँ क्यान सक्छु भन्दाखेरि क्यान जान्छ, तर म
oh.
एक्सक्युज मी सर।
हजुर।
इन्टरोगेटिभमा डु नै लाग्नुपर्ने हो सर?
हो, डु नै राख्न पर्यो, डु राख्नु पर्यो, बाँकी I catch a बललाई जस्ताको तस्तै पछाडि लिनुपर्छ।
Thank you sir.
है। अफर्मेटिभलाई इन्ट्रोगेटिभ बनाउँदा के गर्ने, अगाडि डिओ do थपिदिने, बाँकी अफर्मेटिभमा जे छ त्यही राखिदिने। Do I catch a ball, के म एउटा बल समात्छु हो है त, यो समात्न सक्छु होइन, समात्न सक्छु भन्दा त I can catch a ball, I can not catch a ball होइन, can I catch a ball, त्यो त क्यानतिर जान्छ सक्छु भन्दा, यो सक्छु होइन, यो त म बल समात्छु, म बल समाउँदिनँ, म बल समाउँछु र अथवा के म बल समात्छु भन्दा do I catch a ball भन्ने हो। त्यही नेगेटिभबाटै बनाउने हो भन्नुहोस् न। यो डिओ डुलाई अगाडि लिइदिनु पर्यो अनि यो एन एपोस्ट्रोफी टीलाई हटाएर बाँकी जस्ताको तस्तै। अब नेगेटिभ इन्ट्रोगेटिभ बनाउनु पर्यो भने अघि क्यानबाट बनाए जस्तो हुँदैन यो है, डोन्ट गर्नुपर्छ।
Don't I catch
Don't I catch a ball,
Catch a ball.
ball?
म बल समाउँदिनँ र भन्दा यसरी डोन्टबाट सेन्टेन्स बनाउनुपर्छ।
Oh.
यस्तो हुन्छ है। यही डोन्ट अघि नेगेटिभ थियो नि है, के म बल समाउँदिनँ र अथवा म बल समाउँदिनँ र यस्तो भन्नुपर्छ भने अर्को वाक्य हुन्छ, अघि हामीले पनि भनेको स्पेलिङ सहित सम्झिनुपर्छ भनेर अघि हामीले लेखेको नम्बर 5मा WH question हो। यसमा चाहिँ सिधै अगाडि वाट राख्ने, बाँकी इन्ट्रोगेटिभलाई जस्ताको तस्तै ल्याउनुपर्छ है। अब बललाई हटाइदिनु पर्छ, अब्जेक्ट हट्छ।
हजुर। What do I catch?
What do I catch, या म के समात्छु भन्दा what do I
यस्तो हुन्छ।
यसरी पाँच प्रकारको वाक्य बन्न जान्छ।
मेरो मोटो दिमागले थाम्दै थाम्दैन कि क्या हो।
होइन, बिस्तारै हुन्छ सर। यो पाँचवटा वाक्य हामीले जति वाक्य देख्छौँ नि त्यसलाई क्रमशः थोरै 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 गरेर बिस्तारै बनाउँला, भइहाल्छ यो है त। ओके, यसरी म एउटा बल समात्छुलाई I catch a बल भन्नु पर्यो। यो वाक्य एक्लो छैन होइन, यो वाक्य एक्लो छैन। परिवारमा पनि बाउ आमा छोराछोरी सबै गरेर चार पाँचजना भए जस्तै यो वाक्यलाई हामीले चार पाँचवटा रूपमा परिवर्तन गर्न सक्छौँ। अब यो मुख्य वाक्य भयो, यो अभिभावक भयो, मानौ यो फादर जस्तो भयो अथवा मानौ यो मदर जस्तो भयो, योबाट अरू वाक्यहरू पनि बन्छ, यसले अरू वाक्यहरूलाई जन्म दिन्छ। त्यसैले यो वाक्य एक्लो छैन। I catch a ball, I don't catch a ball, do I catch a ball, don't I catch a ball, what do I catch, बाँकी वाक्यहरू बन्छ। ल निशा हजुरले रिड गर्नुहोस् ल, फोन नम्बर।
The
D.
निशाले पढ्नुहोस् है, अरू म्युट।
Dog, donkey, doll, drink.
Yeah, D for ड है, DOG dog, O for O, G for ग, DOG dog, donkey, doll, drink. ल कुकुर कहाँ छ भन्दा के भन्ने?
Where is the dog? Where is the dog?
Where is the dog भन्ने है त। कुकुर कहाँ छ?
लाग्दैन। Where is the dog?
कुकुर घरमै छ, कुकुर घरमै छ भन्दा कसरी उत्तर दिने?
भने कन्फ्युज भयो।
The dog
Dog in the house.
Yeah, in the house.
At home भने पनि हुन्छ। The dog is at home भन्न सकियो। कुकुर घरमै छ भन्दा the dog is at home, घरको आसपास होइन, घरभित्र छ भन्दा इन the house हजुरले भने जस्तै हुन्छ।
Is
घरको आसपास छ भने the dog is at home भन्न पर्यो। त्यहाँ एउटा गधा छ।
There is a donkey.
अब यो कुन फर्ममा छ यो? Affirmative, negative, interrogative, negative interrogative, WH question.
Affirmative.
Affirmative. ल, नेगेटिभ बनाउँदा के गर्ने ल भन्नुहोस् ल, यसो प्र्याक्टिस गर्नुहोस् ल। त्यहाँ एउटा गधा छैन पनि भन्नुपर्ने होला नि त कहिलेकाहीँ, के भन्ने ल?
There is not a donkey.
अथवा छोटकरीमा there isn't a donkey भन्न पनि पाइयो।
Donkey.
त्यहाँ एउटा अर्को इन्ट्रोगेटिभ पनि त बनाउनु पर्ने होला कहिलेकाहीँ। त्यहाँ एउटा गधा छ र, त्यहाँ गधा छ र भन्नु पर्यो भने कसरी भन्ने?
Is there a donkey?
या अब is there a donkey? Is am आरमा कुनै समस्या हुँदैन। Is am are was were त मेन भर्ब भए पनि यो यसले एक्जुलरी भर्बको रूपमा पनि काम गर्छ। नेगेटिभ इन्ट्रोगेटिभ, त्यहाँ एउटा गधा छैन र भन्नुपर्ने होला।
Isn't there a donkey?
Isn't there a donkey?
Donkey.
गधा कहाँ छ भन्नु पर्यो भने where
Where is the donkey?
Where is the donkey?
The
WH question भयो है। Where is the donkey? Donkey कहाँ छ? यसरी त्यहाँ एउटा गधा छ, there is a donkey. त्यहाँ गधा छैन, there isn't a donkey. Is there a donkey? त्यहाँ गधा छ र? Isn't there a donkey? त्यहाँ गधा छैन र? Where is the donkey? Donkey कहाँ छ? गधा कहाँ छ?
सरले बोल्दा त म त आएर युरोपतिरै छ जस्तो लाग्ने कि।
म एउटा खेलौना पुतली किन्छु ल।
I buy a doll.
I buy a doll. अब यहाँ I buy not गर्न पाउने कि नपाउने? अघि त इजमा त इजन्ट गऱ्यौँ।
नपाउने।
नपाउने। यो त फर्स्ट फर्म भयो, फेरि यो मेन भर्ब भयो। यो पनि हुन त यो पनि मेन भर्ब भयो, तर is am are was were main verb भए पनि नट थप्न पाइन्छ, तर अरूमा पाइँदैन। जस्तो बाईमा पाइएन, don't by गर्नुपर्छ है त।
Excuse me sir.
Please.
म एउटा खेलौना पुतली किन्छु छ नि, किने भन्ने आएको भए के लाग्थ्यो?
बिओयुजिएसटी बौट हुन्थ्यो, दोस्रो रूप हो नि। जस्तो क्रियाको त एउटा मात्र रूप छैन बाई, फेरि बाई आफैमा पनि एक्लै छैन, यसको पाँचवटा छ यसको रूपहरू है, यसको पनि पाँचवटा छ।
Bought.
Bought, BOUGHT bought, BUY
पनि यो पनि इरेगुलर भर्ब हो।
बाइङ, यस, BUYS buys गरेर यसको पनि पाँचवटा रूपहरू छ। अब अहिले by Don't buy गर्ने हो त है।
Okay, thank you, sir.
किने भन्दाखेरि त बोट आउँछ, अनि डिडन्ट बाई गर्नुपर्छ फेरि। किनेको भन्दाखेरि I have bought, किनिरहेको भन्दा I am buying, मैले किनिरहेको छु। उसले किन्छ भन्दा he buys. क्रियाको पाँचवटा रूप छ है मेन भर्बको। त्यसो I buy डल यो भयो। I don't buy a doll, do I buy a doll, don't I buy a doll, what do I buy? ल अर्को पानी, म पानी पिउँछु भन्नुहोस् ल।
I drink water.
I drink water. अब यो पनि फर्स्ट फर्म हो है। पिउनु, कुनै काम गर्नु भन्दा क्रियाको पहिलो रूप हुन्छ। कुनै काम गर्यो कसैले भने यो दोस्रो रूपमा जाँदा DRANK ड्राङ्क हुन्छ।
Drunk, drunk, drinking.
राख्नु पर्यो, पछि हामी भर्बमा पढ्छौँ यो पढ्नलाई, तर अहिलेदेखि अलिअलि अलिअलि एक दुईटा भर्बहरू पनि हामीले प्र्याक्टिस गर्दै जानुपर्छ।
Drink, drunk, Drunk, drinking, drinks.
त्यो भनेको हुनु, कुनै काम हुनु भन्दा क्रियाको पहिलो रूप हुन्छ। भयो भन्दा दोस्रो रूप, भएको भन्दा तेस्रो रूप, भइरहेको भन्दा DRINKING चौथो रूप हुन्छ, हुन्छ भन्दाखेरि क्रियाको पाँचौँ रूप हुन्छ। यसरी म पानी पिउँछुलाई इङ्ग्लिसमा के भन्दो रहेछ? I drink water. अहिले हामीले बुझ्ने कुरा डी फर ड हुँदो रहेछ, DOG dog, D for dog, DONKY donkey, D for ड भयो, DOLL doll, D for ड, DRINK drink, D for ड है त। ल प्रज्वलले अब पढ्नु पर्यो। Prajwal Regmi, E for A. ल please.
A, elephant, leg, heat.
Red है, EGG egg, elephant, leg, red. म एउटा अन्डा किन्छुलाई इङ्ग्लिसमा कसरी भन्न सक्छौँ हामी? यो इजिजी एगबाट
I buy a egg.
An Egg भन्ने।
N.
यसको नेगेटिभ के हुन्छ होला?
I don't buy.
I don't buy an egg.
हो, बाई भर्ब वान अघि पनि आएको थियो सायद, बाई, बोट, बोट भनेको थियौँ हामीले है त। नेक्स्ट, तिमीले एउटा हात्ती देखेका छौ?
Have you seen a tiger or elephant?
Have you seen an elephant?
Elephant.
है, have you seen an elephant? तिमीले हात्ती देखेका छौ भन्दा यो भयो। ल, अहिले सामान्य हामीले ELEPHANT elephant भनेको हात्ती हो। यो have you seen कसरी भयो भन्ने कुरा उठ्ला। कुनै काम भएको छ भन्दा has have plus subject plus verb three हुन्छ है। देख्यौ भन्दा did plus subject plus verb one, did you see भन्ने हो। देख्यौ भन्दा, देखेका छौ भन्दा have you seen भन्ने हो है त। ल प्रज्वल, अर्को यो मेरो खुट्टा होला इङ्ग्लिसमा कसरी भन्न सक्छौ?
Here is my leg.
This is my leg भन्ने है त। This is my leg. म रातो कलम मन पराउँछु। ल प्रज्वलले मात्रै।
I liked a black pen.
Red pen. I like a red pen. RED, red means, red भनेको के?
रातो।
लाइक भनेको के?
रातो।
मन पराउँछु।
मन पराउँछु।
नेक्स्ट, ल F for फ, please you can read.
Fish fly fan free fast.
Free होइन, फ्राई, फ्राई है। फिस, फिस भनेको के? माछा।
फिस भनेको माछा।
फ्लाई मिन्स
उड्नु।
उड्नु, झिङ्गो पनि हुन्छ। FAN fan means
पङ्खा।
पङ्खा।
FRY fry means भुट्नु। FAST fast means छिटो। ल यो एउटा, ल प्रज्वलले एउटा वाक्य बनाउनु पर्यो ल फिसबाट, कुनै पनि वाक्य फिसबाट। त्यहाँ एउटा माछा छ भन्दा there is a
There is a fish.
होइन? त्यसै अर्को फिस पछि फ्लाईबाट बनाउनु पर्यो। कसरी बनाउने? चराहरू आकाशमा उड्छन् भन्दा के भन्ने?
Birds.
चराहरू आकाशमा उड्छन्। ल BIRDS birds
are flying.
होइन, उड्छन्, उड्छन्। Birds fly
Birds fly
In the sky.
The sky.
In the sky भन्नुपर्छ। उडिरहेका छन् भन्दाखेरि आर फ्लाइङ भन्ने हो। एफएन फ्यानबाट बनाउँदा के हुन्छ होला? मैले एउटा पङ्खा किने भन्दा के भन्ने?
I buy Bought a
I bought a fan.
bought a fan. मैले एउटा पङ्खा किने। यसरी एफ फर एफएएन फ्यान भयो। F for fish, F for fly उड्नु, birds fly in the sky, I bought a fan. Next FRY fry. म तरकारी
I can
I fry
I fry vegetables.
Curry. म तरकारी भुट्छु। एफएएसटी फास्ट। म छिटो दौड्छु भन्दा I run fast. Okay.
I can I running fast.
I can run. Can run. I running.
I can running fast.
Running हुँदैन। I can run fast. I can running भन्नु हुँदैन। क्यान पछि सधैँ भर्ब वान। यसरी हामीले एफ फर फबाट यो वर्डहरू आउँछ है त। र अब यहाँ केही सेन्टेन्स बनाउनु छ हामीले। माछाहरू पानीमा पौडिरहेका छन्, कसरी भन्ने यसलाई? ल you can read it.
The fish are swimming in water.
हो, पौडिरहेका छन् भन्दा यसरी आर स्विमिङ भन्नु पर्दो रहेछ है त। पौडिन्छन् भन्दा के भन्ने? स्विम मात्रै भन्ने। The fish swim in water. यसै पौडिन्छन् भन्दा the fish SWIM swim in water भन्नु पर्यो।
Water.
पौडिरहेका छन् भन्दा the fish are swimming in water भन्नु पर्यो। यो हुन्छ। ल यसरी चराहरू आकाशमा उड्छन्।
Birds Fly fly in the sky.
Birds, good. In the उड्दैनन् भन्दा के भन्ने?
Birds don't Fly
Don't fly.
Don't fly है त।
in the sky.
तिमीले एउटा तिमीले एउटा पङ्खा किन्यौ?
In the sky. Did you buy a fan?
Yeah, did you buy a fan? किन्यौ भन्दा did you buy भन्नु पर्दो रहेछ।
ओके, तिमीले किन्यौ भन्दा, अनि पङ्खा भन्दा एउटा पङ्खा भन्दा अ फ्यान भयो। म तरकारी भुट्छु।
I fry vegetable curry.
भुट्दिनँ भन्दा?
I don't fry vegetable curry.
भुट्छु र भन्दा do I fry है त। ऊ छिटो दौडिन्छ।
He runs fast.
He run fast.
He runs fast. अब यहाँनिर आयो है कुरा, अघि भर्ब वान हुँदा त प्लस भर्ब वान गरेको थियौँ। अब यो भर्ब फाइभ छ भने के गर्ने?
Doesn't run.
ओ, डजन्ट प्लस भर्ब वान गर्नुपर्छ भने चाहिँ यहाँनिर यो पाँचौँ रूप आयो नि, हिसँग त रन हुँदैन, रन्स हुन्छ। यस्तो अवस्थामा नेगेटिभ बनाउनु पर्यो भने हामीले doesn't run.
He doesn't run fast.
He doesn't अथवा does not
Run fast.
Run, runs होइन, रन एफएएसटी Fast, यस्तो गर्नु पर्यो।
Fast.
त्यसपछि इन्ट्रोगेटिभ बनाउनु पर्यो भने
Does he run fast?
Does he run fast भन्नुपर्छ। Does he RUN run FAST fast हुन्छ।
छन्।
के ऊ छिटो दौड्छ अथवा ऊ छिटो दौड्छ र ऊ छिटो दौड्दैन र भन्नु पर्यो भने
Doesn't he run fast?
Doesn't he run fast?
Doesn't he run fast? Doesn't he RUN run fast हुन्छ। ऊ कसरी दौड्छ भन्दा डब्लुएच क्वेसन हुन्छ। WH QUES TION, WH क्वेसनमा जाँदा how does how does Run
How does he run?
Run.
Run.
फास्टलाई हटाइदिनु।
Does
How does he RUN run
run.
अब यो वाक्य कसरी बनिरहेको छ हेर्नुहोस् है। यदि सेन्टेन्समा he, C, it र सिङ्गुलर सब्जेक्ट छ भने त्यस्तो अवस्थामा भर्ब फाइभको प्रयोग गर्नुपर्छ है। हिसँग HE he भनेको ऊ, SHE she, IT it र सिङ्गुलर सब्जेक्ट छ भने भर्ब फाइभ हुन्छ, कुनै काम हुन्छ भन्दाखेरि। यस्तो अवस्थामा भर्ब फाइभ छ भने हामीले डजन्ट प्लस भर्ब वानमा लिएर नेगेटिभ बनाउनु पर्छ। He doesn't run fast. त्यसपछि इन्ट्रोगेटिभ बनाउँदा डज अगाडि राख्नुपर्छ, बाँकी डज he run fast गर्नु पर्यो। Do does plus subject plus verb वानमा लैजानु पर्यो। Doesn't he run fast? How does he run? यसरी हामीले can make negative interrogative and negative interrogative. ल प्रज्वल, 7 नम्बरमा के रहेछ? G for
For
girl, good. G for go, go,
go, gone,
gun,
give,
give,
get.
Girl means केटी।
Girls means केटी।
GO go means
जानु।
GUN gun means
बन्दुक।
बन्दुक।
बन्दुक। GIV give means दिनु।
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 Get means पाउनु, पाउनु। ल प्रज्वलले एक एकवटा वाक्य बनाउने है त। ल please can you make GIRL गर्लबाट एउटा वाक्य, ल जुन आफूलाई इच्छा लाग्छ। सीता एउटी असल केटी हुन् भन्दा के भन्ने?
Sita is loyal girl.
Good girl.
Yeah, Sita is a good girl. अब गोबाट, ल गोबाट म स्कुल जान्छु।
I go school.
I go to school.
I go to school है, टु पनि लगाउने है गन्तव्यको अगाडि। I go to school. तिमी कहाँ जान्छौ भन्दा के भन्ने?
Where do you go?
Where do you Go भन्ने। अब अर्को जियुएन गनबाट, प्लिज गनबाट। जियुएन गन भनेको बन्दुक। उसँग एउटा बन्दुक छ।
He has a gun.
He has a gun. He is a policeman. ऊ पोलिसम्यान हो। He has a gun. उसँग एउटा बन्दुक छ भन्दा हामीले he has a gun भन्न सक्छौँ है त। ल अर्को जिआइभी गिभबाट।
Give me water.
Give me water, मलाई पानी दिनुहोस् भन्नु पर्यो भने
Give me some money. Give me
Please, please, please give me
Give me
Give me some water.
Give me some water अथवा please give me water, please give me सम वाटर पनि भन्न सक्छौँ हामी।
Water.
Last गेटबाट, गेट भनेको के अरे?
पाउनु।
लिनु।
लिनु पनि हुन्छ। ल ठिक छ। गेटबाट एउटा केही कुरा हुनु, जस्तो he gets,
I get.
I get angry, म रिसाउँछु भन्दा पनि गेटको प्रयोग हुन्छ। I get some money, म केही पैसा पाउँछु है। यसरी हामीले get, GT get, I get,
I get a
I get flowers.
I get a flower, yeah, म
I get rice.
I get a pen.
I get a good friends.
Next, उनी एउटी असल केटी हुन्। ल please read only.
She is a good girl.
She is a कृपया त्यहाँ जानुहोस्।
She is a good girl. Please go there.
Good. त्यहाँ एउटा बन्दुक छ।
There is a gun. There is a gun.
There is a gun.
तिमीले उसलाई पैसा दियौ?
Did you give him money?
Did you give him money?
Good. अथवा did you give money to him पनि हुन्छ। ऊ रिसायो?
Did he get
Did he get angry?
हो, यसरी गेट एङ्ग्री भनेको रिसाउनु है त। ल thank you Prajwal, thank you so much. अब हामीले रिडिङ मात्रै गरौँ ल। Amit please you can unmute. Amit, Achala.
Yes, sir. Yes, sir.
H for her please.
Okay. H for her. House, hers, help, has.
ल हजुरले आफ्नै सेन्टेन्स हाउसबाट, सिम्पली हाउस भनेको घर, हर्स घोडा, एचइएलपी हेल्प सहयोग गर्नु, ह्याज भनेको
There is a house.
ल भन्नुहोस् ल, there is a house, ठिक छ। ल there is a House.
There is a house. House.
Next हर्सबाट तिमी घोडा कुदाउन सक्छौ भन्दा कसरी भन्ने? Can you
Can you ride a horse?
can you Horse भन्ने है त।
Horse.
Can you ride a horse?
Can you ride a horse?
कृपया मलाई सहयोग गर्नुहोस्। Please.
Can you help me?
Can you help me? Yeah, that's also right. HAS has. रामको एउटा भाइ छ। Ram has a brother.
Ram has a Brother.
यसरी there is a house, H for a house, can you ride a horse, please help me, Ram has a brother. ल त्यो तिम्रो घर हो।
That is your house.
That your house. म एउटा घोडा देख्न सक्छु।
Yes, sir.
I can see a horse.
Yeah, I can see a horse.
I can see a horse.
उसले तिमीलाई सहयोग गर्छ भन्दा कसरी भन्ने होला? अमित हजुरले भन्नु होला।
Does he help you?
Does he help you? उसले तिमीलाई सहयोग गर्दैन भन्दा उसले तिमीलाई सहयोग गर्दैन।
Does he help
Doesn't he help
He doesn't help you.
Doesn't he help you भन्दा पनि हुन्छ, कहिलेकाहीँ डज he not भन्दा पनि हुन्छ है। डज he not भन्दा पनि मिस्टेक हुँदैन। Does he not help you भन्नु पर्यो, हिभन्दा पछाडि नट जान्छ र नटलाई अगाडि लिन पनि सकिन्छ। फेरि नटलाई अगाडि लिएर doesn't he help you पनि गर्न, यो पनि गर्न सकियो है त।
Doesn't he help you?
Does he not help you, उसले तिमीलाई सहयोग गर्दैन, अथवा डजन्ट he help you, उसले तिमीलाई सहयोग गर्दैन र यस्तो हुनसक्छ। नेक्स्ट, उसँग एउटा नयाँ साथी छ। He has a
He has a new
He has a new friend.
New friend.
अब यहाँ पनि ह्याजको पछाडि भर्ब नभएकोले नेगेटिभ बनाउनु पर्यो भने हामीले he doesn't have गर्न पर्छ है। He doesn't have new FRIEND friend भन्नुपर्छ है त।
Doesn't have a new friend.
ह्याजको नेगेटिभ पनि डजन्ट have हो। यदि ह्याजको पछाडि भर्ब थ्री छैन भने he doesn't have a new friend भन्नुपर्छ। ओके।
Okay, sir.
त्यसै
Hello.
नेक्स्टमा अब हामी छौँ। He doesn't have a new friend भन्नुपर्छ हामीले नेगेटिभ बनाउँदाखेरि। अहिले यति सम्झ्यौँ, ह्याजन्ट गर्न पाइँदैन। ह्याज have ह्याडमा पनि यदि ह्याज have had एक्लै छ भने ह्याज छ भने डजन्ट have गर्न पर्छ।
Sir Amit, please you can read it. Iron.
Okay. Iron, ice, ice cream, ink pot.
अब I for I पनि हुन्छ, ई पनि हुन्छ। र उसले एउटा आइरन किन्यो।
He bought iron.
Bought an iron. उसले एउटा आइरन किन्यो भन्दा IRON iron. He bought an iron. ल नेगेटिभमा के होला? किनेन भन्दा के भन्ने? बाउट not गर्ने हो त?
होइन, होइन, होइन।
He didn't है।
He didn't
didn't buy an iron. अब हामीलाई कहाँ डिडन्ट गर्ने, कहाँ डजन्ट गर्ने, हामीलाई सुरु सुरुमा अलिअलि कन्फ्युज लाग्छ, कन्फ्युज हुन्छौँ हामी। क्रमशः पछि पछि बिस्तारै यो हट्छ यो समस्या। यो सेकेन्ड फर्म हो, बाईको सेकेन्ड फर्म छ भने नेगेटिभ बनाउँदा didn't plus verb one first फर्ममा लिनु पर्यो है त। यदि भर्ब टू छ भने डिडन्ट बाई गर्नु पर्यो। भर्ब वानमा don't by, verb टूमा didn't by, verb five छ भने के हुन्छ होला?
डज।
डजन्ट बाई है। जस्तो यदि सेन्टेन्समा बिवाई बाई एक्लै छ भने यसको नेगेटिभ, बाईको नेगेटिभ don't by हुन्छ। जस्तै बाई एक्लै छ भने don't by हुन्छ। यदि बिओयुजिएसटी बाउट एक्लै छ भने के हुन्छ होला नेगेटिभ?
Did, didn't.
यहाँ डिडन्ट बाईमा जान्छ। डिडन्ट बियुवाई बाई, किनेको किनेन भयो। र बियुवाइएस बाइज छ भने बाइज
Does.
Doesn't.
Doesn't buy.
Doesn't.
Does.
Doesn't buy बाईमा लिन पर्छ है त। यो चाहिँ हामी थाहा पाइराख्यौँ। क्रियाको पहिलो रूप, दोस्रो रूप र पाँचौँ रूप एक्लै आउन सक्छ। पहिलो रूपमा चाहिँ don't plus verb one हुन्छ। यदि भर्ब वान छ भने don't plus verb one. दोस्रोमा
सर, बाउ चाहिँ एक्लै आन्न नि है?
एक्लै आयो भने, बाइज पनि एक्लै आयो भने डजन्ट बाई गर्ने हो, सबै बाईमा लिने हो है।
सर।
हजुर।
पछाडि एन अ आयो भने चाहिँ सिधै डज not doesn't गर्नु पर्दैन नि सर?
कस्तो अवस्थामा?
यो एन अ आउँछ नि सर पछाडि, त्यस्तो अवस्थामा डजन्ट डज not गर्न पाइँदैन होइन सर सिधै?
यो त
त्यस्तो होइन, एन अको त मतलबै हुँदैन यहाँ। यहाँ भनेको त भर्ब वान, क्रियाको पाँचवटा रूप हुन्छ है हरेक क्रियाको। जस्तो बियुवाई बाई, बाई भनेको पहिलो रूप भयो।
किन्नु।
बियुवाई भयो, बाई भनेको किन्नु, फर्स्ट फर्म भयो। यसको second form bought हुन्छ, थर्ड फर्म बाउट हुन्छ, फोर्थ फर्ममा जाँदा बियुवाई
बाउट।
नेटले काम नगरेर पनि हो कि?
बियुवाइएस बाई।
किन्दै। किन्छ।
पहिले हामी के बुझ्नु, बाई फर्स्ट फर्म किन्नु, बाउट किन्यो, बाउट किनेको, बाइङ किनिरहेको, बाइज किन्छ। यो पाँचवटा रूप। पाँचवटा रूपमध्ये एक्लै आउने भनेको भर्ब वान एक्लै आउन सक्छ, जस्तो बियुवाई बाई एक्लै आउन सक्छ। भर्ब टू एक्लै आउन सक्छ सेन्टेन्समा, जस्तो बिओयुजिएसटी बाउट एक्लै आउन सक्छ। र भर्ब फाइभ एक्लै आउन सक्छ सेन्टेन्समा, बियुवाइएस बाइज एक्लै आउन सक्छ। क्लियर हुनुभयो नि? अफर्मेटिभमा है, सेन्टेन्समा सब्जेक्ट र अब्जेक्टको बिचमा एक्लै आउन सक्छ। जस्तो I buy a book, I bought a book, Ram buys a book. म किन्छु भन्दा I by, मैले किने भन्दा I bought, रामले किन्छ भन्दा राम बाइज भन्नु पर्यो नि त। I you बाहेक अरू सिङ्गुलर सब्जेक्टसँग त भर्ब फाइभ हुन्छ त। आईसँग पो बाई, युसँग पो बाई, अरू एकजना मात्रै जनाउने भयो भने त बाइज हुन्छ। मतलब यसरी यो verb one, verb two, verb five सेन्टेन्समा एक्लै आउन सक्छ। र यदि नेगेटिभ बनाउनु पर्यो भने यस्तो अवस्थामा नेगेटिभ बनाउँदा के हुन्छ ल? बाईको नेगेटिभ don't by गर्नु पर्यो। के गर्नु पर्यो हामीले? Don't buy, don't plus verb one. बाउटको
didn't.
Didn't bought होइन, डिडन्ट बाई। बियुवाइएस बाइजको
डजन्ट।
डजन्ट बाई गर्नु पर्यो नेगेटिभ बनाउँदा। अब यहाँ मानौँ बाई नभएर इएटी it हुन सक्छ नि त। इएटी it भनेको खानु, ऊ के भयो? I eat, म खान्छु। I don't eat, म खान्न भन्नु पर्यो। इटको भर्ब टू के हुन्छ? मैले खाएँ भन्दा त एट भन्नु पर्यो।
एटी।
खाइनँ भन्दा I didn't इटमा लैजानु पर्यो, फेरि पहिलो रूपमा लैजानु पर्यो। उसले खान्छ भन्दा त he it's भन्ने होला नि त। अब हिसँग त इट्स लाग्छ नि। उसले खान्न भन्दा त he doesn't it भन्नु पर्यो, उसले खान्न।
है त। यो हुन्छ। यो पनि हामीले सम्झिराख्नु पर्यो अलिअलि अहिलेदेखि। तिमीले एउटा आइसक्रिम खायौ भन्दा कसरी भन्न सक्छौ? ल प्लिज, ल नेक्स्ट अरुणा बस्नेत, ल प्लिज you can unmute है। ल हजुरले अनम्युट गर्न सक्नुहुन्छ अरुणा। बोरिङ लागेको छ भने एउटा कन्भर्सेसन, छोटो कन्भर्सेसन पनि गर्न सक्छौँ हामी। ल तिमीले एउटा आइसक्रिम खायौ, रिड मात्रै गर्नु होला। ल कसको नाम आएको थियो?
Did you eat an ice cream?
Did you eat an ice cream भन्ने है त। खाएनौ भन्दा के भन्ने? तिमीले एउटा आइसक्रिम खाएनौ?
Didn't you eat any ice?
Didn't you eat an ice cream भन्नु पर्यो। खाएनौ भन्दा didn't you eat an ice cream भन्ने है त। तिमीले एउटा मसीको बट्टा किन्छौ? Do you buy an ink pot भन्ने, ठिक छ। ल Anu ma'am, Anu Raut, please you can unmute. ल J for here are some word.
Jug, jungle, jump, joker.
Joker. Okay, can you make simple sentences? JUG jug. Jug कहाँ छ?
Where is the jug?
Where is the jug भन्ने है त। जग कहाँ छ भन्दा हामीले where is
Where is the jug?
Jungle. तिमी जङ्गल जान्छौ?
And do you
Do you go?
go?
Okay.
Do you go to the jungle?
Do you go to jungle? ठिक छ। तिमी जङ्गल जान्छौ? Jump.
I can jump.
I can jump. म जम्प गर्न सक्छु भन्दा I can jump. म उफ्रिन सक्छु। नेक्स्ट जोकर। ऊ जोकर हो। He is
He is a joker.
Joker. जसले हाँसो उठाउँछ, सबैलाई हँसाउँछ, त्यस्तोलाई जोकर भन्छ। जोक भनेको ठट्टा, हाँसो ठट्टालाई जोक भन्छ। He is a joker.
He is a joker.
यसरी हामीले सिम्पली सेन्टेन्सेस बनाउन सक्छौँ। अब यहाँ केही सेन्टेन्स छ। एउटा जग कहाँ छ?
Where is the jug?
Where is the jug? Yeah. ऊ जङ्गल किन गयो?
Why
Why did he?
Why did he go to jungle?
Why did he go to jungle? तिमी किन जङ्गल गयौ? तिमी किन
Why did you go to the jungle?
Gone.
Why did you go?
Why did you go to the jungle?
Why did you go
To jungle.
JUNGLE jungle? तिमी जङ्गलमै छौ?
Are you still
Are you in the jungle?
In the jungle?
In the jungle? जङ्गल कहाँ छ?
Where is the jungle?
Where is the JUNGLE jungle?
Jungle.
ऊ जङ्गल किन गयो भन्दा why did he go to jungle? ऊ किन उफ्रियो?
Why he Why did he jump?
Why did he jump? Why did he jump? ऊ किन उफ्रिएन?
Why did he jump?
ऊ किन उफ्रिएन?
Why did not he jump?
Why didn't he jump? ऊ किन उफ्रिएन? यसरी डिडलाई नै डिडन्ट गराइदियो भने why didn't he jump? यो हुन्छ। नेक्स्ट, ऊ एउटा जोकर हो।
He is a joker.
Next, के फर क, kite, kite,
Kite, king, kill, kind, Dog.
kill, talk. Kite means चङ्गा।
Kite means changa.
King means
King means Raja.
Raja.
Kill means
मार्नु।
मर्नु।
मार्नु। Good. Next, KIND kind means
दयालु।
दयालु।
दयालु। TLK talk means
कुरा गर्नु।
कुरा गर्नु।
है त। ल ल ल, thank you Anu ma'am, thank you so much. ल नेक्स्ट वान, एकजनाले मात्रै अनम्युट गर्नु होला अहिलेसम्म। ल निशाले हजुरले भन्नुभयो पनि हुन्छ। ल काइटबाट एउटा सिम्पली एउटा सेन्टेन्स हजुरले बनाउन सक्नुहुन्छ। तिमी चङ्गा उडाउँछौ?
You fly a kite.
Do you fly?
Do you fly a kite?
Do you fly a Kite.
Kite.
चङ्गा कसले उडाउँछ?
Who is who flies kite?
Who flies Who flies a kite? King. राजा कहाँ हुनुहुन्छ?
Where is the king?
The king.
King.
राजा कहाँ हुनुहुन्छ? सर्पहरू नमार।
Don't kill
Don't kill
snake. Snake.
अब काइन्डबाट KIND kind, दयालु।
He is kind man.
दयालु छ। He is a kind man. Good. He is a kind man. यो अफर्मेटिभ भयो है त सबै। यो मात्रै इन्ट्रोगेटिभ। टिएल कि टक। म तिमीसँग कुरा गर्न सक्छु?
I can talk with you.
Can I talk? Can I talk with you भन्ने कि to you?
To you.
To you. Can I talk to you? म तिमीसँग कुरा गर्न सक्छु। Can I talk to you भन्ने है त।
हस्।
ओके, म तिमीसँग कुरा गर्न सक्छु।
सक्छु।
Here are some sentences. You can make change into English. तिमी एउटा चङ्गा उडाउँछौ?
You fly a kite.
You fly.
Do you fly a kite?
हुन त you fly a kite भन्न नसकिने, भन्नै नपाइने भन्ने होइन। You fly a kite means do you fly a kite भन्न खोजिएको हो। यहाँ डु हुन्छ भनेर सम्झिन सक्छौँ हामीले है त। कहिलेकाहीँ you fly a kite भन्यो भने पनि त्यहाँ के बुझ्नु पर्यो? भन्न खोजेको do you fly a kite हो भनेर बुझ्न पर्यो, होइन र? You fly a kite भन्नै नपाइने त होइन, तर पनि त do you fly a kite भन्न खोजेको। राजा कहाँ हुनुहुन्छ?
Where is the king?
सर्प नमार।
Don't kill a snake.
दयालु छौ।
You are a kind.
A नलगाउने, एडजेक्टिभमा अ लाग्दैन।
हस्।
काइन्ड म्यान छ भने you are a kind man भन्न मिल्यो, नत्र you are kind मात्रै हुन्छ। कृपया उसँग कुरा गर्नुहोस्। Please.
Please Talk to him.
Talk to him.
Please talk to him. The next, L for ल, lion. ल, please you can read.
Lion, laugh, love, like, life.
Laugh, love, yeah, Life. Good. ल नेक्स्ट, ल thank you Nisha, हजुरलाई धेरै धेरै धन्यवाद। ल समृता, समृता हजुरले भन्नु होला।
Thank you.
Lion means?
Lion live in
Lion means, lion means Singh.
Singh.
Lion means Singh हुन्छ हो। LION lion means Singh. Singh जङ्गलमा बस्छ भन्दा के भन्ने? The lion है त। The lion भन्ने बित्तिकै एउटा मात्रै लायन होइन कि जुनसुकै लायन पनि है। The lion भन्ने बित्तिकै जुनसुकै सिंह लिभ्स भनेको बस्छ। हो, कहाँ बस्छ?
In the jungle.
In the jungle, in the den. ठिक छ ल, जङ्गलमा बस्छ भन्नु पनि पाइयो, गुफामा बस्छ भन्दा डेन। लाफ, म प्रति नहाँस भन्दा के भन्ने?
Don't laugh At me.
के भन्ने? Yeah, don't laugh at me. म प्रति नहाँस, म माथि नहाँस। लभबाट बनाउँदा तिमी उनलाई माया गर्छौ?
Do you love him?
हर, उनलाई भन्दा Do you love her?
Her?
अब यसलाई के लाइक, मलाई ऊ मन पर्दैन।
I don't like him.
I don't, मलाई ऊ मन पर्दैन भन्दा I don't like him.
Him.
Life, life जीवन। ल life is short, जीवन छोटो छ भन्नु पर्यो भने लाइफ is short, यस्तो वाक्यहरू बनाउन सक्छौँ हामी। एनिवे एल फर ल हुँदो रहेछ भन्ने बुझ्नु पर्यो। Lion, laugh, love, like, life. ठिक छ ल, thank you, thank you so much हजुरलाई। अरू वाक्यहरू छ ल भन्नुहोस् है त। ल, तिमीले एउटा सिंह देखेका छौ?
Did you Have you seen a lion?
Have you seen? Have you seen? देख्यौ भन्दाखेरि did you C भन्ने हो है। देख्यौ भन्दा did you C, नत्र देखेका छौ भन्दा have you C. तिनीहरू किन हाँस्छन्?
Why do you they laugh?
यसरी एल फर ल है, लाफ। तिमी उनलाई किन माया गर्छौ?
Why do you love her?
म तिमीलाई मन पराउँछु।
I like you.
म मेरो जीवनलाई माया गर्छु।
I love my life.
यसरी यो भयो है त। ल, thank you, thank you so much. हजुरलाई धेरै धेरै धन्यवाद। आज हामीले ABCDEFGHIJKL सम्म सक्यौँ र अब हामी एममा जाँदैछौँ। एम फर म हुने गर्दछ र एमबाट केही शब्दहरू सामान्य रूपमा कस्ता शब्दहरू बन्छन् र कस्ता वाक्यहरू बन्न सक्छन् हामी त्यसमा प्र्याक्टिस गर्दैछौँ। ल, one of you, you can unmute. एकजनाले मात्रै अनम्युट गर्नु होला, अहिलेसम्म
Mouse.
कसले गर्नुभएको छैन, मात्रै गर्नु होला।
Monkey.
ल, कहाँदेखि गरौँ होला हामीले? राजेन्द्र महरा आइडीबाट हुनुहुन्छ म्याम? ल प्लिज, ल हजुरले रिड गर्नुहोस् है त। ल, एम फर म, माउस। ल please, okay, you can read. Mouse,
Monkey.
मङ्कीहरू, money,
Money.
Money, mango, man, me.
Man, me. Okay, ल अब हामीले माउसबाट हजुरले सिम्पली एउटा सेन्टेन्स बनाउनु पर्ने हुन्छ है त। ल हजुरले माउसबाट मैले, ल ठिकै छ, आफूले बनाउनुहोस्।
There
ल, there
is a mouse.
Mouse. मैले एउटा मुसो देखेको छु भन्नुहोस्। ल, मैले मुसो देखेको छु।
I have seen a mouse.
Have Mouse. ल, मङ्कीबाट बनाउनुहोस् एउटा।
Monkey. I have seen a monkey.
I have
Seen
seen a MONKY Monkey.
monkey.
बाँदर, बाँदर कहाँ छ?
Monkey. Where is a monkey? Where is the monkey?
Where is the monkey? Where is a monkey पनि हुन्छ। ल, मनीबाट MONEY money, पैसा। मसँग
I have some money.
Yeah, I have some money भन्न सक्छौँ हामीले। Okay, I have some Have some money.
Some money.
मसँग पैसा छैन।
I have not money.
No, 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 I don't have. I don't have
I don't have money.
any money.
I don't have any money.
Have don't have गर्नुपर्छ, समलाई एनी गर्नुपर्छ। ल next.
Okay, I don't have any money.
म्याङ्गोबाट।
Mango. I eat mango.
I eat a mango भन्नुपर्छ।
Mango.
Eat a mango.
Mango.
Negative.
I don't eat mango.
I don't eat, म खान्न a mango.
Mango.
I don't eat a mango. A mango पछि MAN man.
Mango. Man.
ल।
I am a man. He is a man.
He is a good man होइन र? He is a good man.
Good man.
Next, ME me.
See. Me.
हजुरले मलाई सहयोग गर्न सक्नुहुन्छ?
Could you help me?
यस्तो भन्न सक्छौँ, could you help me?
Can you help me भन्दा पनि हुन्छ सर, होइन?
पनि हुन्छ, तर त्यो अलिकति लेस पोलाइट हुन्छ। Could you help me बढी पोलाइट हुन्छ।
हजुर। Okay. Could you help me?
बढी Help me भन्छ। तिमी एउटा मुसो देख्न सक्छौ।
Okay. तिमी एउटा मुसो देख्न सक्छौ।
Can you see a
Can you see a mouse?
फेरि हजुरले देख्न सक्नुहुन्छ भन्दा यही क्यानलाई कुड गराइदिने है। यो क्यानले सक्छौ भन्ने हुन्छ, देख्छौ भन्दा त डु हुन्छ। Do you C भनेको तिमी देख्छौ अथवा तपाईँ देख्नुहुन्छ भन्दा, है।
हजुर।
सी भनेको तिमी एउटा मुसो देख्न सक्छौ भन्दा क्यान, हजुरले एउटा मुसो देख्न सक्नुहुन्छ भन्दा यसलाई पोलाइट बनाउनु पर्यो भने क्यानलाई कुड गरिदिनुपर्छ।
Could you see a mouse?
हजुरले एउटा मुसो देख्न सक्नुहुन्छ भनेको हो, त्यो बढी Polite हुन्छ।
Yes.
त्यहाँ एउटा बाँदर
Okay. There is a monkey.
पैसा छ?
Do you have a money?
A नलगाउने है।
Do you have money?
Money uncountable हो, मनीको पछाडि एसइएस लाग्दैन।
Okay. Do you have money?
वाटरको पछाडि एसइएस लाग्दैन। एमआइएलके मिल्कको पछाडि एसइएस लाग्दैन। एसइएस लागेन भने त्यहाँ अ पनि लाग्दैन। Do you have a money हुँदैन है। जहाँ एसइएस लाग्छ त्यसमा अ लाग्छ,
हजुर।
अएन लाग्छ। जुनमा एसइएस लाग्दैन नि जुन नाउनमा,
हजुर।
मनीको एमओएनइवाइएस त हुँदैन नि, के हुन्छ?
सर।
हजुर।
लेखिएको छ र एमओएनइवाइएस भएको छैन।
छैन।
अनि सर, मनीको प्लुरल के हुन्छ?
यहाँ अगाडि पनि प्लुरलै हुँदैन, यो अनकाउन्टेबल भयो।
ए।
त्यही भएर एस लाग्दैन, मनीको प्लुरल हुँदैन, एस लाग्दैन। एस नलाग्ने भएपछि अगाडि अ पनि लाग्दैन।
Okay. Do you have money?
Do you have money? जुनमा एस लाग्छ, जस्तो बुकमा एस लाग्छ कि लाग्दैन? लाग्छ।
लाग्छ, books.
Do you have a book भन्ने, अब लाग्छ भने अगाडि अ पनि लाग्छ
लाग्दैन सर।
है।
ओके।
जुनमा एस लाग्छ त्यहाँ अ एन लाग्यो, जुनमा एस लाग्दैन त्यहाँ अ एन पनि लागेन।
लागेन।
मनीमा एस मनीमा एस लागेन, त्यसैले हामीले do you have a money पनि भन्न पाइएन, अ पनि लागेन।
ओके।
अर्को नेक्स्ट, फेरि एस लाग्यो भने फेरि अ लाग्दैन नि, फेरि एस लाग्नेमा पनि जस्तो बुक्सको अगाडि do you have books मात्रै भन्नुपर्छ। एस लाग्यो भने अ लाग्दैन, एस नलागेपछि अ लाग्छ।
ए।
सर, अनि अर्को एउटा कुरा, त्यो जस्तै हामीले I ate an apple हुन्छ, अनि I ate a mango, an र एमा के डिफरेन्ट भयो त्यसमा?
I it मात्र, एट मात्र नभइकन I it मात्रै हुनसक्छ है। I it, जस्तो हामीले I eat a mango किन गरेको भन्दा म्याङ्गोको पछाडि हामीले म्याङ्गोको पछाडि इएस लगाउन सक्छौँ नि, होइन र? एमएन म्याङ्गोको पछाडि इएस लगाउन सक्छौँ।
हजुर सर।
म्याङ्गो छ भने यो अ पनि नलगाउने है। I eat mango.
Mango छ भने अ लाग्छ।
म्याङ्गोज छ भने अ पनि नलगाउने, लाग्दैन। तर यो इएस हट्यो भने अब यहाँ अ लाग्छ।
एउटा मात्रै।
अ लाग्छ।
अ म्याङ्गो। यो कारण के हो भन्दा यो म्याङ्गोको एम चाहिँ कन्सोनेन्ट भयो है। यदि भावल छ भने एप्पलको त ए छ नि त, फेरि अ आईबाट सुरु भयो भने I eat an apple भन्ने हो।
An
एन हुनुको कारण त यो एप्पलको ए भावल भयो नि त, फर्स्ट लेटर भावल।
भवेल र कन्सोनेन्ट आउनेले गर्दा चाहिँ त्यो ए र एन डिफरेन्ट हुने भयो त।
हजुर।
एन डिफरेन्ट हुने हो। म्याङ्गोको एम चाहिँ एम फर म हुन्छ, क खको म भयो साउन्ड, अ लाग्यो। यो एप्पल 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 भन्छ, एप्पल अआईको ए हो यो। एप्पल भन्दा अआईबाट सुरु भएको छ भने एन लाग्छ। तर दुईटा
अनि सर, अरू अरू सेन्टेन्सहरूमा पनि, मतलब अरू अरू वर्डमा पनि त्यस्तै हो, कन्सोनेन्ट भवेल?
होइन, एइआइओयुबाट सुरु भएर मात्रै हुँदैन। एइआइओयुबाट सुरु भयो तर यु अथवा वा उच्चारण भयो भने त फेरि अ लाग्छ यहाँ पनि।
साउन्डले पनि हुन्छ।
साउन्डले पनि असर गर्छ। जस्तो युटेन्सिल भन्छ नि, भाँडो होइन, I have a utensil भन्नुपर्छ, युटिइएनएसआइएल। हुन त यो भावल लेटरबाट सुरु भयो तर के भयो?
साउन्ड छैन।
साउन्ड कन्सोनेन्ट you भयो।
युनिभर्सिटी।
युनिभर्सिटी यस्तो भयो भने यु अथवा वा साउन्ड आउने बित्तिकै त्यो कन्सोनेन्ट साउन्ड हुन्छ र फेरि अ लगाउनुपर्छ। यु अथवा वा, क खको यु अनि क खको ओबाट वा, यु अथवा वा आयो भने अ लाग्छ। जस्तो I have, मसँग 1 रुपियाँको नोट छ भन्दाखेरि I have a 1 rupee note भन्ने, I have a 1 rupee note हुन्छ नि त। अब यहाँ एन एन भन्ने कुरो भएन नि यहाँ, यहाँ त अ लाग्यो किनभने वान भन्दा त वा आयो नि त। त्यस्तो हुन्छ। कहिलेकाहीँ भवल लेटरबाट सुरु भयो तर त्यसको उच्चारण यु अथवा वा भयो भने त्यो कन्सोनेन्ट साउन्ड हुन्छ, त्यहाँ पनि अ लाग्छ। भावल लेटरबाटै सुरु भएर सधैँ त्यहाँ एन हुन्छ भन्ने छैन, यु अथवा वा उच्चारण आउने बित्तिकै अ लागिहाल्छ, त्यस्तो हुन्छ।
हस् सर, thank you.
म एउटा आँप खान्छु भन्दाखेरि यहाँ अ लाग्यो, I eat a mango. उहाँ एउटा असल मानिस हुनुहुन्छ, is he a good man? तपाईँले मलाई चिन्नुभयो भन्दा के हुन्छ ma'am? Please you can read. Do you
Do you know me?
You know me?
Do you know me भयो। ल, आज हामीले 13वटा गऱ्यौँ, बाँकी हामी भोलि 13वटा गर्नेछौँ र हामी थोरै होमवर्कमा, अब धेरै लामो समय होइन, हजुरहरूले हाम्रो कन्भर्सेसनमा आधारित थियो हो होमवर्क। ल, जो जति गर्नुभएको छ एकदम thank you so much. अहिले पनि पठाइरहनु भएको छ कतिपयले। ल, ब्याच 20। ल, ठिक छ। मेलिना, त्यसै गरी पूजा लगायत विप्लवी, अनिसा, सबैले जतिले एकदमै यो कन्भर्सेसन हजुरहरूलाई हामी सबैलाई आवश्यक छ। कन्भर्सेसनको लागि हामीले केही अब प्र्याक्टिस गर्नुपर्ने हुन्छ, त्यसको लागि यो होमवर्क अति आवश्यक छ है त। हजुरहरूले गर्नुभएको होमवर्क एकदम ठिक छ। मैले यो तारा म्यामले अथवा वान अफ you.
अलि मिस्टेक कम भएको हजुरहरूको जुन छ, मैले सर र कपी गरेँ, त्यसपछि यसलाई थोरै छलफल गरौँ अनि यसलाई टुङ्ग्याउँला है त। ल, कपी गरेर होमवर्क चाहिँ हजुरहरूले कपी पेस्ट गर्न सक्नुहुन्छ, कपी गरेर पेस्ट गर्न सक्नुहुन्छ, अथवा कपीमा गरेर लेखेर पनि हजुरहरूले पठाउन सक्नुहुन्छ, त्यो गर्नुहोला। त्यसपछि अब रिनेम चाहिँ गर्नुहोला। हजुरहरूको अहिले पनि यो जुम आइडीको पासकोड, मोबाइल मोटोरोला यस्तो देखिरहेको छ। यो सुरुमा हजुरहरू भोलि क्लासमा आउनुभन्दा अगाडि नेम राखेर आइदिनु भयो भने एकदमै राम्रो हुनेछ। हजुरहरूलाई बोलाउन पनि सजिलो यहाँ। अनि कतिपय अघि म्याम बोलिराख्नु भएको थियो, त्यहाँ नेम चाहिँ पुरुषको नेम छ, त्यो पनि हजुरहरूले करेक्सन गर्नुहोला। यस्तो पनि छ। कतिपय अब जुम आइडी हजुरहरूले मोबाइल।
ओके सर, यो सरको एउटा पेज हो कि अनि उहाँको ल्यापटपबाट गरेको, म भोलि चाहिँ मेरै नाम राखेर
सुरुमा हजुरले सुरुमा ओपन गर्दाखेरि त्यहाँ नेम देखाइरहेको हुन्छ, त्यहाँ राजेन्द्र सरको नाम देखाइरहेको छ, त्यो
हजुर।
पत्याउन सकिहाल्नुहुन्छ।
Okay sir, okay.
जस्तो यहाँ एउटा क्वेसन छ, ल म्याम हजुरले नै रिड गर्नुभए पनि हुन्छ। के छ question?
How far is the nearest bus park?
From your
हजुर।
From your house है त। How far is the nearest bus park from
From your house.
तपाईँको घरबाट नजिकको बस पार्क कति टाढा छ भनेको।
छ।
ल, यसको एन्सर ल यहाँ लेख्नु भएको छ। Answer
The bus park.
the nearest bus park, यहाँ जे छ पढ्नु पऱ्यो सच्याउँला ma'am.
A okay. The nearest bus park is 2 kilometer far away from our house.
ल, यसलाई हामीले अवे छ कि छैन क्वेसनमा? छैन।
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 यहाँ अवे आवश्यक छैन है त, अवे आवश्यक भएन। The nearest bus park from our house, from my house भने पनि हुन्छ। From my house is
2 kilometer.
from my house पछाडि राख्दा पनि ठिक छ। The nearest bus park is 2 kilometer far from my house भन्दा पनि हुन्छ, तर किलोमिटरको एमई केएलओएमइटिआर केएम मात्रै लेख्नु भयो भइहाल्छ नि। 2 km far from my house, ठिक छ है त।
Far from my house.
From my house. Next number 2 please ma'am, हजुरले रिड गर्न सक्नुहुन्छ।
How much water do you drink a day?
तपाईँ दिनमा कति पानी पिउनुहुन्छ भनेको, how much भनेको कति, वाटर भनेको पानी, do you drink तपाईँ पिउनुहुन्छ अ डे, ठिक छ होइन?
Okay. I drink 2 liter bottles of water in a day.
Litres भन्न परेन, एलआइटिआरएस भन्दै भइहाल्यो।
Okay.
On a day है त, इन अ डे हुँदैन, एउटा दिन, एउटा दिनलाई अन भन्ने।
On a day. I drink 2 liters of water on a day.
Number 3 के छ?
Okay. Do you exercise in the morning?
Do you exercise भनेको तपाईँ अभ्यास गर्नुहुन्छ, इन the morning means बिहानमा। यदि गर्छौँ भने हामीले यस I do भन्ने हो, तर के गर्ने?
Yes, I do.
यहाँनिर के छ मिस्टेक? यसको पछाडि कमा छुटेको छ।
कमा छैन।
यस I do. यदि गर्दैनौँ भने no I
No, I does not.
don't. अब कहिले काहीँ गर्छु भन्दा yes I sometimes do exercise भन्ने in the morning. Number 4, number 4,
Okay. Number 4. Have you borrowed money with some?
Four.
borrowed, borrowed.
Borrowed.
Have you borrowed
Have you borrowed some money with some?
with someone? तपाईँले कसैबाट पैसा सापट लिनुभएको छ? Yes, I have borrowed money with someone. ठिक छ। छैन भन्दा नो I haven't भन्ने। Number 5.
Okay, sir. Have you lent money anyone?
तपाईँले कसैलाई पैसा सापट दिनुभएको छ भन्ने छ क्वेसन हो।
हजुर।
अब
No, I haven't lent money anyone.
no दिएको छौँ भने हामीले के भन्ने? Yes, Yes, I have हो।
Yes, I do.
Yes, I have.
Yes, I have.
Yes, I have lent भन्दा पनि हुन्छ, yes, I have मात्रै भनेर छोड्दा पनि हुन्छ। Yes, I have lent money someone.
Any someone.
Okay, SOME ONE, someone.
Okay.
Number 6.
What do you do on your birthday?
What do you do on your birthday? तपाईँ आफ्नो बर्थडेमा के गर्नुहुन्छ भन्ने छ। ल, के छ यहाँ?
I dance and cut the cake on my birthday.
हजुरहरूले आफ्नो तरिकाले लेख्न सक्नुहुन्छ। I invite my friends, I enjoy my birthday. Next.
When is your birthday?
When माने कहिले, तपाईँको जन्म कहिले हो?
कहिले? हजुर।
Okay, please.
My birthday is on July 3rd लेख्नु भएको छ।
यसमा हामीले आफ्नो मिति राख्न सक्छौँ, महिना र गते। ल, Number 8.
Okay. Who do you invite on your birthday?
तपाईँ आफ्नो जन्मदिनमा कसलाई निमन्त्रणा गर्नुहुन्छ भन्ने छ। ल, answer.
I invite my friends, family on my birthday.
Friends and invite my friends and family members भन्दा राम्रो होला, होइन? फ्यामिली MEM Members on my birthday.
हजुर। Members.
ल, thank you ma'am, thank you so much. ल, नेक्स्ट, ल, number 9.
How do you celebrate your birthday?
तपाईँ आफ्नो जन्मदिन कसरी मनाउनुहुन्छ भन्ने छ question.
Normally, I make a plan and I go somewhere outside with my friends to enjoy natural beauty.
पनि हजुरहरूले आफ्नो तरिकाले, हजुर हामीले आफ्नो तरिकाले पनि लेख्न सक्छौँ। I invite my friends, I cut a cake, I make delicious food items and we eat together, we sing and dance, यस्तो भन्न सक्छौँ।
Okay.
ल, नेक्स्ट। ल, thank you, thank you. ल, अरू एकजना प्लिज हजुरमध्ये, बिनु राणा, दिपा राणा, बिनु। ल, न्यू पार्टिसिपेन्ट्स, अलिक नयाँ साथीहरूले अनम्युट गर्नुहोस् त। ल, नम्बर 10, ल पढ्नुहोस्। ल, टेक्नो के 14बाट पढ्नुहोस् ल हजुरले।
Is it hot or cold there?
Is it hot or cold there? त्यहाँ गर्मी छ कि चिसो हो? ल।
It is neither hot or cold.
Neither hot Nor cold. It is neither hot nor cold. न त चिसो छ, न त गर्मी छ, न त चिसो है। चिसो पनि छैन, गर्मी पनि छैन भन्दा यो भन्ने। यदि गर्मी छ भन्दा it is hot here है, it is HOT hot here. चिसो छ भन्दा it is COLD Cold here भन्ने है त।
Cold here.
The next, number 11.
What do you like to wear in the winter?
Winter. तपाईँ जाडोयाममा के लगाउन मन पराउनुहुन्छ भनेको हो।
Winter.
ल, एन्सर, ल भन्नुहोस् त।
I like to
Wear warm clothes.
I like to
Wear भन्नुहोस्। I like to wear warm clothes.
I like to wear Wear Warm clothes in winter.
Warm clothes. है, म जाडो याममा वार्म क्लोथ लगाउन मन पराउँछु। Number 12.
Do you share your problems
Problems with your family and
and
तपाईँ आफ्नो समस्याहरूलाई आफ्नो परिवार र नातेदारहरूसँग सेयर गर्नुहुन्छ भन्दा do you share your problems with your family and relative?
Relatives.
अरू के हुन्छ होला? Yes, I
I do.
Yes.
I do.
Number 13.
Do you call your old friends?
Do you call your friends?
Do you call
तपाईँ आफ्ना पुराना साथीहरूलाई कल गर्नुहुन्छ? अँ, गर्छु।
Yes, I
I do.
Do.
गर्दिनँ भन्दा नो I don't भन्दा पनि सकियो है। No I
Yes. Don't.
No I don't पनि भन्न सकियो।
No, I don't.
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 Number 14.
Do you help the poor?
भनेको के हो? तपाईँ गरिबहरूलाई सहयोग गर्नुहुन्छ?
सहयोग गर्नुहुन्छ।
के भन्ने यहाँ?
Yes, poor.
यसको पछाडि comma, I help the poor.
Poor.
15 पढ्नुहोस् त। Are you
Are you expense
Are you extravagant extravagant or frugal?
expense
Frugal. तपाईँ खर्चालु हुनुहुन्छ कि मितव्ययी हुनुहुन्छ? तपाईँ बढी खर्च गर्नुहुन्छ कि अलिक पैसा कम खर्च गर्नुहुन्छ भन्न खोजेको। ल, I am extravagant. यदि म कम खर्च गर्छु भन्दा I am frugal.
I am frugal.
R U G A L, frugal. म चाहिँ मितव्ययी छु है, म मितव्ययी छु। एक्स्ट्रा भ्यागेन्ट भनेको बढी खर्चालु, फ्रुगल भनेको मितव्ययी, कम खर्चालु। ल, thank you, thank you so much. हजुरलाई धेरै धेरै धन्यवाद। ल, next please, one of you.
When was Dashain this year?
यो वर्ष दसैँ कहिले थियो? ल, के हुन्छ answer? Dashain was
Dashain was in Asoj this year.
In Asoj भने पनि हुन्छ, ठिक छ है त। इन अक्टोबर अथवा एएसओजी।
Asoj.
In Asoj. Dashain was in Asoj this year. ASOJ, Asoj this year. Next, number 17. A last रहेछ ल।
When does the Democracy Day fall in Nepal?
नेपालमा प्रजातन्त्र दिवस कहिले पर्छ भन्ने छ। ल, कहिले पर्छ?
मलाई त थाहै छैन सर।
फागुन 7 हो प्रजातन्त्र दिवस, फागुन 7, अन फागुन, PHAGUN।
Democracy Day fall on Fagun 7 हो।
Phagun 7। फागुन 7 है त। प्रजातन्त्र दिवस फागुन 7मा पर्छ। ल, यो क्वेसन एन्सर हजुरहरूले पनि अध्ययन गर्नुहोला, सार्नुहोला नोटमा। र हामी
सर, त्यो लास्टमा मन्थ आउँदाखेरि इन लाग्दैन र?
गते छ त।
डेमोक्रेसी डे मैले त्यसको त क्वेसन
महिनामा मात्रै इन हो, गते सहितको महिना छ भने अन भन्ने है त। यहाँ महिना मात्रै इन भयो, जस्तो असोज मात्रै छ भने इन भयो, महिना मात्रै छ भने इन, गते सहितको महिना छ भने अन लाग्छ।
फागुन
हस् सर।
ल, thank you.
कहिले रे सर यो हुने?
ल सर।
Democracy day.
Raj sir, यो क्वेसनहरू सारेर यसो तयारी गर्नु होला।
Thank you sir.
Thank you.
Thank you sir.
Thank you sir.
Democracy day कहिले हुन्छ भने मैले
Thank you so much, sir.
7.
भोलि हामी बाँकी 13वटा सक्नेछौँ र केही कन्भर्सेसन पनि गर्नेछौँ। भोलि यो अल्फाबेटबाट अलि अगाडि प्रोनाउन्सिएसन रुल्समा जानेछौँ हामी पर्सिबाट। आजलाई हामी यति नै गर्छौँ है त। ल, हस्।
Okay sir, thank you sir.
Okay sir, thank you.
Thank you so much.
Thank you.
हस्।
हस् हस्।
Thank you, sir.
Thank you all.